म बिजनेसमा फेल भएँ, म परिवारको सपोर्ट पनि भएन, मलाई अलिक गाह्रो भयो, सुसाइड गर्नु बाहेक मेरो उपाय केही छैन भन्नुभयो मलाई होइन। त्यस पछाडि मैले उहाँलाई एक हप्ता अगाडि, उहाँले सुसाइड गर्नुभन्दा एक हप्ता अगाडि हाम्रो गफ भएको थियो, मैले सिद्ध पोखरीमा लिएर गएर जिन्दगी यही हो, तर यही सङ्घर्षमा हामी मऱ्यौँ भने त भोलि जिन्दगी कहाँ देखिन सकिन्छ र, यस्तो हुँदैन, बिस्तारै रिकभर हुन्छ भनेर मैले उहाँलाई सम्झाएको थिएँ। 74, 75, 76 यो 3 वर्षमा चाहिँ सम्भवतः पुग्ला नपुग्ला म 1000 जना युवक र 1000 जना युवतीलाई चाहिँ रोजगारी दिन सक्छु कि भन्ने एउटा आत्मविश्वास लिएर निक्लिएको छु म आफै खुद पनि। र उहाँहरूलाई चाहिँ म के भन्छु भने विदेश जान खाडी जानलाई मिनिमम 2 लाख रुपियाँ पैसा खर्च हुन्छ कि, नर्मली 2 लाख रुपियाँ पैसा खर्च हुन्छ। त्यो 2 लाख रुपियाँ पैसा बोकेर गोकुल वनलाई भेट्नुहोस्, उहाँहरूको आफ्नो शैक्षिक योग्यता अनुसार, उहाँहरूको आफ्नो सिप अनुसारको रोजगारी दिने जिम्मा म लिन्छु। अनि नेपाली बिग्रिएको चाहिँ सबैभन्दा ठुलो कुरो बुबाको गेस्ट हाउस छँदैछ, मम्मीको रेस्टुरेन्ट छँदैछ। बुबाले जस्तैसुकै भए पनि सुत नसुत भन्नुहुन्न छोरालाई, अनि मम्मीले जस्तैसुकै खाना पाके पनि छोरो ढिला आयो भनेर छुटाउनुहुन्न कि। अनि सबैभन्दा ठुलो कुरो नेपाली बिग्रेको मायाले। एक महिना त भैँचालोले गर्दा नै देश नै अस्तव्यस्त भइहाल्यो। पछि फेरि हाम्रो छिमेकी राष्ट्र भारतले नाकाबन्दी गरिदिनु भयो, एकदम ठुलो गुण लगाइदिनु भयो। मलाई भैँचालो पछाडि चाहिँ सोचेको थिएँ कि मैले जागिर खानु पर्थ्यो भनेर, तर भैँचालो पछाडि त भैँचालो त एक महिना गयो, 9 महिना नाकाबन्दी भयो, त्यस पछाडि फेरि म रिकभरी भएँ। जागिर खाएको भए त यो जिन्दगी कहाँ हुन्थ्यो र जस्तो पनि लाग्छ। त्यो भएर ठिक छ, अहिले म यति धेरै 50-55 जना भाइ बहिनीहरूलाई रोजगारी दिइरहेको छु। अब म आफैले रोजगारी गरिरहेको भए त अरूलाई कसले गर्थ्यो होला र, होइन र? त्यो भएर म खुसी छु। 3 करोड जति त मैले लस बिहोरेको मान्छे हो म। त्यतिखेरको लसले गर्दा पनि अहिले चाहिँ मलाई के लाग्छ भने तपाईँले अघि भनेको कुरामा चाहिँ धेरैवटा काम गर्नु हुँदैन भन्नुभएको थियो नि हजुरले, त्यतिखेर चाहिँ मैले सोचेको थिएँ कि एउटा मात्र काम गरेको भए चाहिँ यति धेरै तनाव हुन्थेन कि जस्तो फिलिङ्स भएको थियो त्यतिखेर चाहिँ।
स्वागत छ यहाँलाई PNP मिडियामा।
नमस्ते।
के छ पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले अब यही हो, सहकारी नयाँ लन्च गरेको छु, त्यस पछाडि पुरानो बिजनेस ड्राइभिङ छँदैछ, गेस्ट हाउस छँदैछ, यस्तैमा व्यस्त छु।
हजुर, एउटा सफल बिजनेसम्यान सानो उमेरमा नै तपाईँले चाहिँ यो टाइटल नेम पाइसक्नु भएको छ। दर्शकलाई आफूले आफूलाई परिचय गराउनु पर्दा चाहिँ कसरी परिचय गराउन रुचाउनुहुन्छ?
म आफैले आफैले परिचय गर्न चाहिँ म एउटा वर्किङ काम गर्ने मान्छे नै भनेर परिचय गर्न चाहन्छु। सायद मेरो उमेरले पनि बिजनेसम्यान भन्न चाहिँ सुहाउँदैन होला, तर अब ट्रायल पिरियडमै छु, भोलि कसले देखाएको छ र। सकेसम्म चाहिँ म बिजनेसम्यान होइन कि मैले गरेर चाहिँ जति अहिलेको यङ युवाहरू युवतीहरू विदेश गइरहनु भएको छ, उहाँहरूलाई नेपालमा पनि अवसर छ, नेपालमा पनि काम गर्न सकिन्छ भन्ने एउटा आत्मबल चाहिँ उहाँहरूको पनि बढोस् भन्ने चाहन्छु। अरू त खासै त्यस्तो एम त होइन, बिजनेसम्यानै भन्न चाहिँ रुचाउँदिनँ।
ओके, तपाईँको यति धेरै बिजनेसहरू छ होइन, फैलिएको छ, इन्कमको हिसाबमा चाहिँ कस्तो हुन्छ? इन्कम पनि थोरै बताइदिनुहोस्।
इन्कमको हिसाबले कुनै दिनमा त अब भैँचालो अगाडि त भन्दाखेरि अलिकति आफैलाई पनि आश्चर्य लाग्छ, अहिले त्यो दिन छैन। भैँचालो अगाडि अब 12वटा ड्राइभिङ लोकल गाडी थियो हाम्रो 10-11वटा, त्यस पछाडि भक्तपुरमा गेस्ट हाउस थियो, नमस्ते नेपाल गेस्ट हाउस भन्ने भक्तपुरमा थियो। अब सबै बिजनेसबाट हिसाब गर्नुपर्दा त एग्रिकल्चर फर्म थियो, मत्स्यनारायण एग्रिकल्चर फर्म थियो। सबै बिजनेसमा हिसाब गर्नुपर्दा नर्मली रन ओभर दिनको 1 लाख रुपियाँ पैसा हुन्थ्यो होला। अब त्यस पछाडि अहिलेको हिसाबले त छोडिदिनुहोस्, हिजोको दिन सम्झिँदा त हत्यास लाग्छ नि। ओके, दिनको 1 लाख भनेको it's not a joke होइन। तपाईँले यति धेरै इन्कम भए पश्चात चाहिँ कसरी म्यानेज गर्नुहुन्थ्यो? यो पैसा देखेरै पागल हुने हो कि होइन, हुन्छ नि त्यस्तो हुन्थ्यो कि, अथवा तपाईँको यो पैसाहरू चाहिँ अरूमा केही इन्भेस्टमेन्ट अथवा त्यस्तो केही योजना बनाउनु भएको थियो, के थियो? यस्तो हो, हामी नेपाली भिर नभएको सम्पत्तिमा जग्गा र पिर नभएको नेपाली रहँदैनन्। पैसाको कुरा गर्नुपर्दा चाहिँ यस्तो हो, म एक्लैको थिएन, सबै हाम्रो बिजनेस त ग्रुपिङमा थियो, तर हेर्नुपर्ने त सबै मैले हेर्नु पर्थ्यो। धेरै लगानी मेरै थियो होला, तर अरू साथीहरूको पनि मप्रति विश्वास गर्ने साथीहरूको पनि लगानी थियो होला दृश्य अदृश्य रूपमा। तर बिचमा हामी अब वित्तीय संस्था, ब्याङ्क फाइनेन्स होइन, यसमा पनि हामी ऋण लिने गर्छौँ, कारोबार गर्ने गर्छौँ। सबै गर्दाखेरि इन्कम दिनको लाख रुपियाँ पो हुन्थ्यो त। त्यसपछि हामी तिर्न त सबैलाई तिर्थ्यौँ नि त, तिरेर रहने कन्डिसनमा रहन्थ्यो होला, हामीसँग 10 लाख जति मासिक रहन्थ्यो होला। भैँचालो पछाडि त खास त्यो अब बिजनेसै चलेन, जस्तै एक महिना त भैँचालोले गर्दा नै देश नै अस्तव्यस्त भइहाल्यो। पछि फेरि हाम्रो छिमेकी राष्ट्र भारतले नाकाबन्दी गरिदिनु भयो, एकदम ठुलो गुण लगाइदिनु भयो, 9 महिना त्यसै अस्तव्यस्त भइहाल्यो। त्यस पछाडिको कन्डिसनमा हिजोको बिजनेस आज छैन, हिजोको बिजनेस आज छैन। त्यस पछाडि नै मैले वित्तीय संस्था अब सहकारीमा चाहिँ हाम्रो ग्रुप नै हामी इन्भल्भ भयौँ। त्यसमा अब कसैको धेरै सेयर होला, कसैको थोरै सेयर होला, तर हामी ग्रुप छुट्या छैनौँ। हामी हिजो नहुँदा नि सँगै थियौँ, हुँदा नि सँगै छौँ, भोलि पनि सँगै हुने आश गर्छौँ।
हजुर, यति धेरै बिजनेसमा हात हालिराख्दा चाहिँ अब भनिन्छ नि दुईवटा डुङ्गामा खुट्टा राख्यो भने चाहिँ डुब्छ भन्ने खालको एउटा कथन पनि छ। कसरी अप्ठ्यारोहरू, च्यालेन्जेसहरू कतिको आइपर्छ?
म चाहिँ त्यसको बिल्कुलै विरोध गर्छु। दुईवटा डुङ्गामा खुट्टा राख्दा डुब्छ भन्दा पनि एउटा डुङ्गा पुरानो भन्यो अर्को डुङ्गामा यसो गरेर बस्न पनि सकिन्छ होला। सायद भैँचालो पछाडि चाहिँ मैले त्यो कुरा ज्ञान नै पाएको छु भन्नु पऱ्यो। सबै बिजनेस मेरो क्राइसिस भयो। जस्तो गेस्ट हाउसमा मेरो 5 तलाको घर थियो, त्यसमा तपाईँको 15 रुम थियो, त्यो रुमहरू अब सबै बन्दै भइहाले। अब फ्युलको कारणले गर्दा तपाईँको लोकल गाडी टोटल्ली बन्द भइहाल्यो। त्यस पछाडि ड्राइभिङ पनि मान्छेसँग क्यास भए त सिक्ने हो, पैसा भए सिक्ने हो, फुर्सद भए सिक्ने हो। अब सबैजना फुर्सद भए तेल थप्न जानु पऱ्यो, अब ग्यास थिएन, केही पनि थिएन, सबैजना आफ्नै अन्यलमा हुनुहुन्थ्यो, ड्राइभिङ पनि बन्दै जस्तो भयो। त्यतिखेर मेरो एग्रिकल्चर फर्म नभइदिएको भए सायद हामीलाई धेरै गाह्रो हुन्थ्यो। एग्रिकल्चर फर्ममा त दैनिक मान्छेलाई तरकारी खानै पर्थ्यो, हामी कहाँ तरकारी उत्पादन हुन्थ्यो, दैनिक दुध खानै पर्थ्यो, हामी कहाँ दुध उत्पादन हुन्थ्यो। त्यसरी नै एग्रिकल्चर फर्मले हामीलाई धेरै सपोर्ट गर्यो त्यतिखेर। अनि त्यसले गर्दा चाहिँ म भन्छु बिजनेस एउटा बिजनेसलाई सपोर्ट गर्न अर्को बिजनेस खोल्नै चलाउनै पर्छ, न त सम्भव छैन।
टाइम म्यानेजमेन्ट चाहिँ तपाईँ कसरी गर्नुहुन्छ? अब स्टाफहरू राख्नु भएको छ अथवा सबैतिर आफैले पनि सुपरभाइज नगरेसम्म स्टाफको मात्र भर पऱ्यो भने पनि कति ठाउँमा चाहिँ लस भएको अथवा स्टाफबाट नै हुन्छ नि घाटा भइरहेको पनि हामीले धेरै ठाउँमा सुनेका छौँ। के गर्नुहुन्छ तपाईँले चाहिँ?
भैँचालो अगाडि त हामीसँग स्टाफ नै 50जना ओभर हुनुहुन्थ्यो। अब अहिले पनि मसँग स्टाफ त 50जना ओभरै हुनुहुन्छ। तर यस्तो हो, सबैभन्दा ठुलो कुरो हामीले गाइडिङ गर्न चाहिँ छोड्नु भएन। कुन समय उहाँहरूलाई दिने, उहाँहरूलाई पनि आफ्नो पीडा सबैसँग हुन्छ, काम गर्ने मान्छेको पनि पीडा हुन्छ, उहाँहरूको पीडा बुझिदिनु पऱ्यो। जब मान्छेलाई अभाव हुन्छ तब मान्छेले फटाइ गर्ने हो। सकेसम्म उहाँहरूलाई अभाव दिने महसुस गर्नु भएन, अभाव हुने महसुस गर्नु भएन। अब यद्यपि उहाँहरूले फटाइ नै गर्नुभयो भने त त्यसपछि हायर एन्ड फायर, म दिनलाई सबै कुरा सुविधा दिन्छु र स्टाफले मिस्टेक गर्यो भने मसँग एक्सक्युज छैन, I'm sorry भनेर म उहाँहरूलाई निकालि नै दिन्छु। त्यो किन भन्दा विश्वास गर्न सकिन्छ गरिन्छ, र अब आफै बिग्रिने भएपछि त छोड्नुपर्ने हुन्छ। उहाँहरूलाई म सुरुमै सजेसन दिन्छु। नर्मली म गाइड राम्रो गर्छु, त्यो गाइडमा पनि आफूले गाइड गर्दा गर्दै उहाँहरू मेरै गुरु बन्नुहुन्छ नि त, मैले आफूले पनि सोच्नुपर्ने हुन्छ। त्यो भएर नर्मली अहिलेसम्म चाहिँ मैले त्यस्तो भाइ बहिनी पाएको छैन र त्यस्तो स्टाफ पनि पाएको छैन, राम्रै गरिरहनु भएको छ।
सबैजना लकिली राम्रै पाइरहनु भएको छ। धेरै बिजनेस व्यापारीहरू अहिले समाज सेवाप्रति पनि लगाव देखाउने क्रममा हुनुहुन्छ होइन, तपाईँको के छ यो समाज सेवाप्रति?
अब खासै मिडियामा त अहिलेसँग मैले भनेको पनि छैन र बोलेको पनि छैन, सायद हाम्रो सहयात्री दुई चारजना साथीभाइलाई मात्र थाहा छ होला। नर्मली हामीले 65 सालदेखि नै अहिलेसँग चाहिँ म मात्र नभनौँ, मेरो ग्रुपै भनौँ होइन, मेरो 1000 पऱ्यो भने अर्को 1 रुपियाँ पऱ्यो भने उहाँहरूको परेकै बराबर हुन्छ होला। सायद हामीले बालबालिकाहरू 30जना जति नर्मली हामीले सक्ने हामीले आर्थिक सहयोग गरेर चाहिँ पढाइरहेको छौँ। सायद सरकारी स्कुलमै पनि हामीले पढाउने कोसिस गरिरहेछौँ। अब अहिले चाहिँ यसपालि चाहिँ 3जनाले आइएससी दिनुभयो र अब अहिलेलाई चाहिँ हामीसँग 27जना जति हुनुहुन्छ होला। सायद अब यो वर्ष पनि हामी 3जना जतिलाई प्लस गरेर 30जना चाहिँ पुऱ्याउँछौँ, 30जना चाहिँ गरिरहेछौँ हामीले।
सामाजिक कार्यमा पनि उत्तिकै योगदान, तपाईँ सफल पनि भइरहनु भएको छ। यस्तो अवस्थामा धेरै तपाईँ जस्तो युवाहरू विदेशिनु भएको छ, नेपालमा केही पनि सम्भव छैन होइन, विदेशमा नै सबै कुरा छ भन्ने हिसाबले चाहिँ उहाँहरू विदेशिनु भएको छ। त्यस्तो खालको युवाहरूलाई तपाईँको तर्फबाट सन्देश, एउटा मोटिभेसनल कुराहरू के भन्न चाहनुहुन्छ?
म पहिला उहाँहरूलाई चाहिँ के भन्छु भने नेपाली बिग्रिएको चाहिँ सबैभन्दा ठुलो कुरो बुबाको गेस्ट हाउस छँदैछ, मम्मीको रेस्टुरेन्ट छँदैछ। बुबाले जस्तैसुकै भए पनि सुत नसुत भन्नुहुन्न छोरालाई, अनि मम्मीले जस्तैसुकै खाना पाके पनि छोरो ढिला आयो भने छुटाउनुहुन्न कि। अनि सबैभन्दा ठुलो कुरो नेपाली बिग्रेको मायाले, मैले भन्दा मायाले सङ्घर्ष गर्न निक्लिनु भयो भने उहाँलाई खासै गाह्रो छैन। अनि जब उहाँहरूको थाप्लोमा व्यवहार पर्छ नि, जस्तो अब घरमा आर्थिक अवस्था पर्छ, क्राइसिस हुन्छ, उहाँहरू बढ्दै जानुहुन्छ, उहाँहरूको साथीहरूले चाहिँ गाडी चढ्नुहुन्छ, उहाँहरूसँग बाइक चढ्ने क्षमता हुँदैन, त्यस पछाडि विदेश जान मन लाग्ने हो क्या, त्योभन्दा अगाडि विदेश जान मन लाग्दैन। र त्यो समय चाहिँ उहाँहरूले आफैले निकाल्नु भएको हो, म त्यसरी भन्छु। र म उहाँहरूलाई यो मेरो 74, 75, 76 यो 3 वर्षमा चाहिँ सम्भवतः पुग्ला नपुग्ला, म 1000जना युवक र 1000जना युवतीलाई चाहिँ रोजगारी दिन सक्छु कि भन्ने एउटा आत्मविश्वास लिएर निक्लिएको छु म आफै खुद पनि। र उहाँहरूलाई चाहिँ म के भन्छु भने विदेश जान खाडी जानलाई मिनिमम 2 लाख रुपियाँ पैसा खर्च हुन्छ कि, नर्मली 2 लाख रुपियाँ पैसा खर्च हुन्छ। त्यो 2 लाख रुपियाँ पैसा बोकेर गोकुल वनलाई भेट्नुहोस्, उहाँहरूको आफ्नो शैक्षिक योग्यता अनुसार, उहाँहरूको आफ्नो सिप अनुसारको रोजगारी दिने जिम्मा म लिन्छु, खुद म लिन्छु। सरकार सबैजना सरकार सरकार भनेर पछि लाग्नुहुन्छ, सरकारले जागिर दिएन भन्नुहुन्छ, अनि आफू गर्ने इन्ट्रेस्ट केही गर्नुहुन्न। तर विदेश गएर चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ 18 घन्टा खटिन सक्नुहुन्छ, नेपालमा 12 घन्टा काम गर्दा के बिग्रिन्छ त? अनि दुईवटा कुराले मात्र मान्छे बिग्रिन्छ, एउटा खाना नपाए र एउटा बिरामी भँदा उपचार नपाए। अरू त माटोमा पानीमा जसरी पनि मिल्न सकिन्छ शरीर, होइन? त्यो भएर काम गरे नेपालमै छ सबै कुरा, केही चाहिँदैन। नेपालमा कसैको कन्ट्रोलमा बस्नु पर्दैन, कसैले गाली गर्ला भन्नु छैन, कसैले प्रेसर गर्ला भन्नु छैन, आफ्नै हिसाबले काम गर्न सकिन्छ, खासै गाह्रो छैन।
तपाईँलाई चाहिँ कुनै दिन योभन्दा अगाडिका दिनहरूमा म पनि विदेश जाउँ, केही समय उता पैसा कमाएर बरु नेपालमा इस्टाब्लिस हौँला भन्ने खालको एउटा सोच त्यो चाहिँ आयो कि आएन?
सुरुवाती जीवनमा मलाई पनि नआएको होइन। मैले नर्मली 61 62 61मा मेरो बाबा बित्नुभयो। 62 सालमा मैले राज ओभरसिज, त्यो मेन पावर नर्मली बानेश्वर ओह्रालोतिर थियो, त्यसमा मैले पासपोर्ट बुझाएको पनि हो, विदेश जान इन्टरभ्यू दिन पनि गएको, तर मेरो पेसरले होइन, मेरो आफन्त, मेरो दिदी भिनाजु इष्टमित्रले चाहिँ जाऊ विदेश भन्नुभएको भएर गएको थिएँ। तर इन्टरभ्यू लिन जाँदा म यति फटा मान्छे कि उहाँले सोधेको क्वेसन मलाई आउँथ्यो तर म सरी भनिदिन्थेँ, अनि मलाई जाने इन्ट्रेस्ट थिएन। अनि इन्टरभ्यू पास नभएपछि त परिवारलाई इन्टरभ्यू नै पास भएन भन्नु सजिलो भयो नि त। त्यस पछाडि मैले आफ्नै गाडी लाइनकै बिजनेस बढाएँ। त्यति मात्र होइन, मैले सरकारी जागिर पनि खाएँ, सर्वोच्चमा मैले सरकारी जागिर पनि खाएँ। मैले मेरो मामा हुनुहुन्थ्यो केदारनाथ गिरी, उहाँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो। मैले सरकारी जागिर उहाँको पेसरमा जागिर खाएँ, तर 21 दिनको दिन राजीनामा दिएर आएको। म कसैको कन्ट्रोलमा बस्न नसकेर। किन कन्ट्रोलमा बस्न सकिनँ भने बिहान निस्किन्थेँ घरबाट र 12 बजी खाना खानु पर्थ्यो क्या मलाई। त्यस पछाडि 2, 2:30, 4 बजे मेरो खाजा खाने समय हुन्थ्यो, तर 8 बजी चाहिँ म खाना खाएर निस्किसक्नु पर्थ्यो क्या मामासँगै। अनि त्यस पछाडि दिनभरि मामासँग बिताउँथेँ। अनि नर्मली 9300 समथिङ त्यस्तै स्यालेरी स्केल थियो मेरो। त्यति पैसाले त मेरो चिया खर्च पनि नचल्ने देखेँ क्या मैले। अनि बिजनेस गरेर आएको मान्छे, मैले जागिर खाएर म फसिरहेको जस्तो लागेर मैले 21 दिनको दिन राजीनामा दिएर आएको। अनि त्यस पछाडि मैले बिजनेसमै आफूले हात हालेँ, अहिले चाहिँ बिजनेसै गरिरहेको छु। मलाई भैँचालो पछाडि चाहिँ सोचेको थिएँ कि मैले जागिर खानु पर्थ्यो भनेर, तर भैँचालो पछाडि त भैँचालो त 1 महिना गयो, 9 महिना नाकाबन्दी भयो। त्यस पछाडि फेरि म रिकभरी भएँ। जागिर खाएको भए त यो जिन्दगी कहाँ हुन्थ्यो र जस्तो पनि लाग्छ। त्यही भएर ठिक छ, अहिले म यति धेरै 50-55 जना भाइ बहिनीहरूलाई रोजगारी दिइरहेको छु। अब म आफैले रोजगारी गरिरहेको भए त अरूलाई कसले गर्थ्यो होला र, होइन र? त्यही भएर म खुसी छु।
ओके, तपाईँलाई भुइँचालोको बेलामा अलिकति बढी लस भयो, रिकभरी भयो भन्नुभयो है। कति जति लस भयो होला र तपाईँले रिकभर गर्न चाहिँ कसरी सफल हुनुभयो? कतिपयलाई यस्तो पनि हुन्छ, यो लस भए पश्चात चाहिँ एकदमै डिप्रेसन हुने, कतिपयले चाहिँ सहन नसकेर सुसाइड पनि गर्नुहुन्छ होइन, यो एकदमै यस्तो केसहरू परिरहेको छ। तपाईँले कसरी रिकभर गर्नुभयो?
सोसाइटीकै कुरा गर्नुपर्दा मेरो एकदमै मिल्ने साथी, एकदमै आत्मीय मिल्ने साथी पेप्सी कोलामा उहाँले पम्प खोल्नु भएको थियो, 3.5 करोड जति लगानी गरेर पम्प खोल्नु भएको थियो। उहाँले बिजनेसमा फेल भएर उहाँले सुसाइड गर्नुभयो। उहाँले मलाई आएर भेट्नुभयो, अनि मैले भने एक हप्ता अगाडि मलाई भेट्नुभयो, म बिजनेसमा फेल भएँ, म परिवारको सपोर्ट पनि भएन, मलाई अलिक गाह्रो भयो, सुसाइड गर्नु बाहेक मेरो उपाय केही छैन भन्नुभयो मलाई, होइन। त्यस पछाडि मैले उहाँलाई एक हप्ता अगाडि, उहाँले सुसाइड गर्नुभन्दा एक हप्ता अगाडि हाम्रो गफ भएको थियो। मैले सिद्ध पोखरीमा लिएर गएर जिन्दगी यही हो, तर यही सङ्घर्षमा हामी मऱ्यौँ भने त भोलि जिन्दगी कहाँ देखिन सकिन्छ र, यस्तो हुँदैन, बिस्तारै रिकभर हुन्छ भनेर मैले उहाँलाई सम्झाएको थिएँ, एकदमै धेरै बेर सम्झाएको थिएँ। तर एक हप्तासम्म पछाडि उहाँले मलाई भेट्नु भएन, पछि एकैचोटि उहाँ सुसाइड हुनुभयो भनेर चाहिँ मलाई थाहा भयो। एकदम मिल्ने साथी भएर म सायद उहाँको मलामी पनि जान सकिनँ, सायद के भन्ने भनेर जान सकिनँ। तर त्यसमध्येमा मलाई भन्नुपर्दा चाहिँ मलाई पनि नपरेको होइन, लगभग दिनको 1 लाख रुपियाँ इन्कम भएको, साथीभाइ सबैजनासँग खुसी भएको, हाँसखेल गरेर हिँडेको मान्छे एक महिना तपाईँको भैँचालो, त्यस पछाडि 9 महिना नाकाबन्दी, लगभग लगभग 3 करोड जति त मैले लस बिहोरेको मान्छे हो म। त्यतिखेरको लसले गर्दा पनि अहिले चाहिँ मलाई के लाग्छ भने तपाईँले अघि भनेको कुरामा चाहिँ धेरैवटा काम गर्नु हुँदैन भन्नुभएको थियो नि हजुरले, त्यतिखेर चाहिँ मैले सोचेको थिएँ कि एउटा मात्र काम गरेको भए चाहिँ यति धेरै तनाव हुन्थेन कि जस्तो फिलिङ्स भएको थियो त्यतिखेर चाहिँ। पछि फेरि बिस्तारै भैँचालो गयो, मान्छेको एक तला घर थियो 3 तला बन्यो, होइन। त नर्मली सबैजना रिकभरी हुनुपर्दो रहेछ, अब यो चलिरहेको चलन रहेछ। जस्तो 1900मा भैँचालो गएको त्यतिखेरै मान्छे रिकभरी नभएको भए त होइन, त्यतिखेर चाहिँ अब काम गर्न सकिँदैन, देशै सिद्धियो, खत्तम भयो भनेर बस्नु भएको भए त हाम्रो अग्रज बस्नु भएको त कसरी चल्थ्यो र, चल्ने थिएन नि त। त्यही भएर काम गर्नुपर्छ, मेहनत गर्न छोड्नुहुन्न, बिस्तारै भइहाल्छ नि।
ओके, परिवारको सपोर्ट नपाएर यहाँले आफ्नो साथीको इक्जाम्पल दिनुभयो होइन, सुसाइड केसवाला। तपाईँलाई चाहिँ परिवारको सपोर्ट कस्तो छ?
मेरो त परिवारको त म एकदमै खुसी, नितान्त खुसी मान्छेमा पर्छु। मेरो मम्मी हुनुहुन्छ, बाबा बित्नु भएको छ, दिदीहरू 2 जना हुनुहुन्छ, बहिनी 1 जना हुनुहुन्छ। मलाई सबैजनाको राम्रो फुलफिल सपोर्ट छ। सपोर्ट भनेर क्यास दिनै पर्ने, राम्रो सहयोग गर्नुपर्ने म मान्दिनँ। जस्तो मान्छे जतिखेर जुन अवस्था आवश्यक छ त्यो दिनुपर्छ परिवारले। रुने बेलामा तपाईँको काख चाहिएला, हाँस्ने बेलामा अँगालो चाहिएला, होइन, त्यस्तो कुराहरू चाहिँ मलाई खासै कमी छैन। र आर्थिक अवस्थाले पनि मलाई मेरो मम्मीले फुलफिल सपोर्ट गर्नुहुन्छ। र त्यो मात्र होइन कि मेरो इष्टमित्र जति मेरो दाजुभाइ हुनुहुन्छ, जति मैले चिनेको साथीहरू हुनुहुन्छ, उहाँहरू पनि मैले आजसँग अँध्यारो मुख देख्नु परेको छैन।
एउटा हुन्छ नि धेरै पैसा कमाउने अथवा बिजनेसम्यानहरूलाई चाहिँ फाइनेन्सियली कुनै पनि प्रब्लम नभए तापनि भित्रभित्र एक खालको टेन्सन अथवा टर्चर खालको प्रेसर भइरहेको छ अरे कि लाइफसँग चाहिँ सेटिस्फाइड नभएको जस्तो हो कि भन्ने पनि हुन्छ अरे। तपाईँलाई त्यस्तो हुन्छ कि हुँदैन, अथवा तपाईँ लाइफसँग सेटिस्फाइड हुनुहुन्छ, के छ?
यस्तो आफ्नो कामबाट त कोही पनि खुसी हुँदैन। मैले हजुरलाई देख्दा हजुरको जिन्दगी खुसीमय देख्छु, हजुरले मलाई देख्दा मेरो जिन्दगी खुसीमय देख्नुहुन्छ। यो मनुष्य चोला लिएर आएपछि एकअर्काको रिस राग नगरिकन अगाडि बढ्न सकिँदैन। त्यो भएर भाइ मार्ने र गाई मार्ने काम नगरेपछि चाहिँ नेपालमा खासै त्यस्तो समस्या नपर्ला। भाइ मार्ने भनेर चाहिँ आफ्नो साथीभाइ आफूसँगै हिँडेका सहयात्रीहरूलाई मार्ने काम र अब गाई मार्ने चाहिँ हाम्रो अब हिन्दू राष्ट्र भएको र हामी आमा बराबर मान्छौँ, गाई मार्ने काम गऱ्यो भने खासै तनाव नहोला। तर अर्को तपाईँले भन्नुभएको पारिवारिक हिसाबले चाहिँ परिवारलाई पनि समय दिन सक्नु पर्यो। त्यस पछाडि त खासै जिन्दगी त सबै त्यही त हो। खासै त्यस्तो मलाई अहिलेसम्म म दुखी छु जस्तो लाग्दैन, म खुसीमा पर्छु।
एकदम ह्याप्पिएस्ट पर्सन हुनुहुन्छ।
ह्याप्पीमा पर्छु।
ओके, अन्तिममा के भन्न चाहनुहुन्छ पिएनपी मिडिया हेरेर बस्नुभएको दर्शकलाई?
तपाईँहरूलाई सबैभन्दा ठुलो कुरो त धन्यवाद दिन चाहन्छु। यति समयसँग तपाईँहरूको पनि मिडिया चलिरहेको थियो, म पनि यतै थिएँ, भक्तपुरमै थिएँ, हाम्रो भेटघाट हुन सकेन, आज भेटघाट भयो। अब यति दुई शब्द बोलेर चाहिँ हजुरहरूलाई मैले इन्टरभ्यू दिन पाएँ, आफ्नो कुरा राख्न पाएँ, त्यसको लागि हजुरहरूलाई म मनैदेखिबाट धन्यवाद दिन चाहन्छु।
हुन्छ, समयको लागि धेरै धन्यवाद यहाँलाई पनि।
नमस्ते।